जेब्रा क्रसबाट हिँड्नुपर्छ हामी र आकाशे पुल प्रयोग गर्नुपर्छ। लिनुभयो त?
सहयोग नै सबैभन्दा ठुलो धर्म हो। आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ। धन्यवाद।
जेब्रा क्रसिङमा यहाँहरू आइसकेपछि जेब्रा क्रसिङमा पहिलो प्रथम रूपमा यात्रुको भए पनि सवारी साधनको चाल अवस्था त्यसको चलाइ हामीले देख्न सक्छौँ। त्यो भएपछि के खतरा आइपऱ्यो भने हामी आफूलाई सेभ गरेर तत्काल हामी दायाँमा जान सक्छौँ। त्यसको लागि अर्को के छ भन्दाखेरि हामी बच्चा लिएर हिँड्छौँ, बच्चाहरू हिँड्छौँ, वृद्ध लिएर हिँड्छौँ। बच्चाहरूलाई जहिले पनि सडकको दायाँ साइडपट्टि कुनापट्टि राखेर आफू छेउपट्टि बस्नुपर्छ। यसको अर्थ के हो त भन्दाखेरि बच्चाहरू चकचके हुन्छ, त्यो समय त्यस्तै हो। बच्चाहरू चाहिँ कुनै सानो गल्तीले गर्दा ठुलो दुर्घटना हुन सक्छ, त्यसलाई रोक्न लागि हो हामीले यहाँहरूको।
हर्न निषेधित छ होइन, कसैले ट्वाँ ट्वाँ हर्न बजाइरहेको हुन्छ होइन, निषेधित हो तर पनि बजाइरहेको हुन्छ। यदि कहिलेकाहीँ मैले पनि बजाइनँ भने मेरो आफ्नो ज्यान असुरक्षित हुन्छ, मैले बजाउनुपर्छ, तर अनावश्यक बजाइरहेको पनि हुन्छ नि त।